नमस्कार, म घनेन्द्र पुरुष ढकाल, गणेशमान सिंह फाउन्डेसनद्वारा आयोजित यो कार्यक्रममा मैले हाम्रो देशको ढुकढुकी, हाम्रो देशका सर्वमान्य नेता, हाम्रो देशका लौह पुरुष अनि हाम्रो देशका महापुरुष गणेशमान सिंहको कथा हामी 3 कोटी नेपालीको सामुन्ने प्रस्तुत गर्न गइरहेको छु। अब यो लगभग हामी 2007 सालको क्रान्तिको समयसम्म पुग्ने बेला हुन आँट्यो। एउटा निर्णय गरेको छ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले आफ्नो सबैभन्दा प्रिय नेता, सबैभन्दा वीर नेता, नेपाल आमाले जन्माएकी, आजसम्म जन्माएको पुत्रहरूमध्ये सर्वाधिक योग्य पुत्र, क्रान्तिको अग्निमा नेपाली काङ्ग्रेसले टेस्ट गर्न पठाएको छ। उहाँ आजसम्म असफल हुनुभएको छैन। एक्लो गणेशमानले सिङ्गो राणालाई च्यालेन्ज दियो र तिनलाई परास्त गरेर जेलबाट भाग्यो। हो, त्यही गणेशमान आज नेपाली काङ्ग्रेसले दाउमा लगाएर, किनभने यस्तैले मात्र गर्न सक्छ, चान्चुने मान्छेले गर्न सक्ने असाइनमेन्ट होइन यो। यो क्रान्तिको बिगुल बजाउने जिम्मेवारी हो। यो आफ्नो अपोनेन्टहरूलाई तर्साउने जिम्मेदारी हो। यो सामान्य व्यक्तिले गर्न सक्दैन, यो त्यस्तै वीरले मात्र गर्न सक्ने जिम्मेवारी हो। गणेशमान वीर हुनुहुन्थ्यो, त्यसैले आफूमाथि राणाले लगाएको यावत मुद्दाहरूको वास्ता नगरी, परवाह नगरी तपाईँ हामीलाई स्वतन्त्र बनाउने अभियानमा अगाडि बढ्नुभएको छ निर्भीकताका साथ। त्यसो हुनाले हामी उहाँहरूलाई, गणेशमान सिंह र उहाँसँग सहयात्रा गर्ने उहाँका सहयोगीहरूलाई सलाम गर्नुपर्छ। हाम्रो लागि कति दुःख भोग्छौ तिमी, हाम्रो लागि कति यातना सहन्छौ तिमी। तिम्रा पनि त आफ्ना विचार होलान्, तिम्रा पनि आफ्नो सन्तान होलान्, तिम्रा पनि आफ्नो आकाङ्क्षाहरू होलान्। के सधैँ त्याग मात्रै गर्ने, तपस्या मात्रै गर्ने? गर, तिम्रो इच्छा हो गणेशमान, गर, गर्दै जाऊ, तिमीलाई साथ दिने नेपाली छन्। गणेशमान सिंहको यो अभियान, गणेशमान सिंहको वीरताको यो परिचय आज अर्कोचोटि फेरि नेपाली जनताले मात्र होइन, विश्वले परख गर्न पाउने भएको छ। हिजो उहाँले जे गर्नुभयो त्यसले उहाँलाई नेपाली समाजमा किंवदन्तीको नायक बनाइदियो। नेपाली काङ्ग्रेस स्थापना भएको मितिदेखि नेपाली काङ्ग्रेसका नेताहरूले, स्वयं बीपी कोइरालाले भन्नुभएको छ, गणेशमान सिंह अगर नहुने हो भने हामीले कसलाई अगाडि देखाएर समाजलाई आश्वस्त पार्ने कि हामी क्रान्तिकारी हौँ भनेर। त्यसो हुनाले गणेशमान सिंह हाम्रो पुँजी हो। गणेशमानजीले जब म जान्छु भनेर उहाँले अठोट गर्नुभयो, उहाँले सङ्कल्प गर्नुभयो, सबैलाई थाहा छ गणेशमान भन्ने व्यक्ति एकपल्ट सङ्कल्प गरेपछि पछाडि फर्किने व्यक्ति होइन। त्यस कारणले उहाँहरू नतमस्तक हुनुभयो। सुवर्ण शमशेरले त्यही भन्नुभयो, गणेशमानजी तपाईँ नहुने बित्तिकै कथम काल खुदा न खास्ता तपाईँलाई तलमाथि भयो भने यो क्रान्ति असफल हुने मात्रै होइन, लावारिस हुन्छ। त्यसो हुनाले कृपा गरेर तपाईँ जाने हठ त्याग्नुहोस्।
गणेशमानजीले भन्नुभयो, अह, यो यति जोखिमपूर्ण काम हो कि म यसमा मेरा पार्टीका कार्यकर्ताहरूलाई झोक्न चाहन्न, त्यो बाघको मुखमा अरू कसैलाई पठाउन चाहन्न। खान्छ भने त्यो बाघलाई मैलाई खाओस्, मलाई मतलब छैन, तर म यो जिम्मेदारी फत्ते गर्छु म आफै भनेर उहाँले कबुल गर्नुभयो। कसैको केही चलेन। बीपी हार्नुभयो, सुमन शमशेर हार्नुभयो, सारा काङ्ग्रेसीहरू हारे। गणेशमानजी आफ्नो सङ्कल्पमा अडिग हुनुभयो र उहाँले आफ्नो यात्रा प्रारम्भ गर्नुभयो। काङ्ग्रेसले उहाँको सहयोगको लागि ट्रेन्ड कार्यकर्ताहरू पठाएको छ, हतियारहरू पठाएको छ। जम्मा 13 जनाको एउटा डफ्फा छ। उनीहरूले ट्रान्समिटरदेखि आवश्यक गोली, गट्ठा, बारुद, बन्दुक सब बोकेर गएका छन्। ट्रेन्ड छन् कार्यकर्ताहरू। कोही ब्रिटिस आर्मीमा लडेका, कोही नेपाल आर्मीमा लडेका, त्यस्ता कार्यकर्ताहरू पनि छन्। जानु छ, साधन छैन। त्यस बेलाको कुरा, नेपालमा जङ्गल बाहेक केही थिएन। बाटोबाट हिँड्न हुँदैन थियो, किनभने एउटा विद्रोही बाटोबाट हिँड्यो भने सरकारले कुनै पनि बेला पुनः कब्जा लिन सक्थ्यो। त्यस कारणले उहाँ सिन्धुलीको बाटो पक्रे, चोर बाटो पक्रिएर उहाँहरू अगाडि बढ्नुभएको छ। दिउँसै अन्धकार हुने जङ्गलमा, त्यो पनि यो भर्खर बर्सातको एकदम वेगवान गति कम नभइसकेको बेलामा, साउन भदौको कुरा हो यो, उहाँ तराईबाट प्रवेश गर्नुभयो पहाडतर्फ। उहाँको डिरेक्सन थियो काभ्रे पुग्ने र त्यो काभ्रे पुग्नको लागि उहाँले 7 दिन 7 रात यस्तै खालको पैदल हिँडेर उहाँले गुजारा गर्नुभयो। त्यो बिचमा कैयौँ घटनाहरू घटेका छन्। ती सब घटनाहरू अहिले मैले छोटो समयमा भनिसक्ने होइन। तथापि उहाँले पाउनुभएको दुःख, उहाँले पाउनुभएको यावत असुविधा, ती सबै हेर्दा होइन यो मान्छेले कति दुःख सहन सक्छ, के दुःखैको लागि गणेशमान जन्मिएको हो भन्ने एउटा प्रश्न कहिले गर्न मन लाग्छ। तर वीरले सुखका कहाँ खोज्छ र? वीरले त दुःखलाई नै अँगालो हाल्छ। दुःख दुःख फेरि दुःख, उनलाई सुख कहिले हुन्छ? जुन दिन यो देशको जनतालाई स्वतन्त्र बनाउन सक्छ त्यस बेला मात्रै उहाँले उ गर्नुहुन्छ। कहिले कहिले उहाँलाई लाग्दो रहेछ, कहिले कहिले उहाँलाई लाग्दो रहेछ कि होइन मैले पनि विश्राम लिने बेला हुन आँट्यो कि, अनि अनायास उहाँको अगाडि मृत्युवरण गर्न लाग्नुभएको, शहीद बन्न लाग्नुभएको गङ्गालालको वाक्य सम्झिनुहुन्छ, गणेशमान दाई, do not forget my blood. त्यसले फेरि उहाँलाई उत्तेजित बनाइदिन्थ्यो, फेरि त्यसले उहाँलाई जागृत बनाइदिन्थ्यो। ए मैले के अपराध सोचिराखेको छु, मैले त मेरो त्यो मित्र जो मेरो कारणले शहादत प्राप्त गर्यो त्यसको आत्माको लागि पनि मैले लड्नु छ, मैले विश्राम लिने प्रश्नै उठ्दैन। त्यसरी उहाँ अगाडि बढिरहनु भएको थियो। जङ्गलको बाटो हिलै हिलो, उहाँको कम्मरसम्म पानी आउँथ्यो त्यस बेला, कम्मरसम्म पानी आउँथ्यो। कसरी क्रस गर्नुभयो होला? ठाउँ ठाउँमा नदी नाला, एक दुई ठाउँमा परेको छ त्यस्तो कथामा। तर्न नसकेर संयोगले कुनै जमिनदारको हात्ती त्यताबाट ल्याउँदै रहेछ माउतेले, अनि त्यो हात्तीको पुच्छर समातेर पनि उहाँ पार हुनुभएको छ। अनगिन्ती दुःखका कुराहरू, अनगिन्ती बहादुरीका कुराहरू, अनगिन्ती वीरताका कुराहरूको उदाहरण त गणेशमान सिंह र उनको आन्दोलन मात्रै हो। 5 दिन 7 दिन हिँडिसकेपछि काभ्रे पुग्ने बेलामा उहाँको ग्रुपको एकजनाले भोक प्यास लिएर खान भनेर लिएर गएको सामलहरू सबै सकिए, खाने चिज बाँकी छैन। उहाँको कथामा चाहिँ रक्सीहरू पनि लिएर गएको भनिया छ। रक्सी खाने कार्यकर्ताले, उहाँले चाहिँ त रक्सी खानुहुन्न थियो त्यस बेला, अनि कार्यकर्ताहरूलाई त्यो लडाइँमा त्यस्तो हुन्छ, जानेहरूले खान्छन्, ती पनि सबै सकिए। अनि त्यसपछि त्यो एउटा नदी तार्दाखेरि सायद यताबाट आउँदाखेरि के नदी पर्छ त्यहाँ भने मैले नाम बिर्सेँ, त्यो नदी तर्दाखेरि उसले माझीले तारिदिनुको लागि उहाँहरूसँग पैसा बाँकी केही पनि थिएन, त्यसो हुनाले त्यही एक बोतल रक्सी उसलाई दिएर अनि उसले तारिदिएको छ। भोकले खानेकुरा केही थिएन। माझी गाउँमा पुगेपछि उहाँको कार्यकर्ताले भोकले मर्न आँटे दिदी, ल न मलाई केही खान दिनुहोस् भनेर एउटा मजिनी कहाँ जानुभएको गएका छन्। उनले जहाँ गएर माग्दाखेरि अनि अब खाने मैलाई केही छैन, मेरो बुढो त्यही खानेकुरा लिनु भनेर गएको, ऊ त्यहाँ यो के अरे हिजो अस्ति ऊ गरेको अचार बनाएको तामामा माछा हालेर बनाएको रहेछ 2-3 दिन अगाडि, त्यो गर्मीमा बर्खामा बिग्रेको, त्यही खान्छस् भनेर खा भनेर भनेको, त्यो खान पाएको छैन। 2-3 घन्टापछि त यस्तो ज्वरो आयो कि अब त्यो मान्छेलाई ती छोडिदिएर हिँड्नु कि बोकेर हिँड्नु, कस्तो आपत। अनि त्यसपछि अनेक गरेर मान्छे पठाएर काभ्रेसम्म गएर औषधि ल्याएर खुवाएर त्यसलाई ठिक गराएर अनि मात्रै जानुभएको छ। उहाँको योजना त्यसरी अगाडि बढ्दै गयो। काभ्रेमा पुगेपछि उहाँलाई चाहिँ गोपाल दास वादेको दाजु हो कि पिताजीले उहाँको ठुलो खातिरदारी गर्नुभयो उहाँहरूको ग्रुपको, र त्यहाँबाट हतियारहरू र मान्छे छुट्टा छुट्टै उहाँले काठमाडौँ पठाउने व्यवस्था मिलाउनु भयो। हतियार एउटा गाडीमा कसैले एक दिन दुई दिन अगाडि काठमाडौँ पुर्यायो र उहाँहरूलाई 1-2 दिन पछि काठमाडौँ पुर्याएको छ। त्यसो हुनाले यसरी व्यवस्थापन गरेर सबै चिज अनुकूल हुँदै थियो। भक्तपुर उहाँलाई भक्तपुरसम्म हिँडेर जानुभयो क्यारा काभ्रेबाट। गएपछि भक्तपुरमा चाहिँ राति लगभग 9, 10, 11 बजीतिर एउटा लहरी, त्यस बेला यातायातको साधन भने लहरी मात्रै हो, त्यो एउटा लहरी काठमाडौँ आउँदै रहेछ र लहरीको पछाडि बसेर उहाँहरू आउनुभयो। 12 बजे टुँडिखेलमा छोडिदिएको छ। टुँडिखेलमा छोडिदिए।